अब मेरो बारेमा भन्नुपर्दा चाहिँ अब नाम मेरो चाहिँ विजय हो। जन्म मेरो मल्ल राजा वंशजमा भयो, कर्म मेरो कैलाश सेवा भयो। सबैले चाहिँ कैलाश बाबा कैलाश बाबा भने विश्व प्रख्यात छु। खासमा मै हुँ चक्रवर्ती राजा, उहाँ मात्रै हो महाचक्रवर्ती महाराजा महादेव। म चाहिँ चक्रवर्ती राजा मात्र, उसको निम्ति हुँ म चक्रवर्ती राजा, मेरो निम्ति म चक्रवर्ती राजा हुँदै होइन। उहाँ मात्रै हो, म त हुँदै होइन, उसको निम्ति हुँ म त, मेरो निम्ति होइन। म त उसले राख्नु भएको छ, मेरो लागि म बस्या हुँदै होइन। मेरो छोटकरीमा सानो परिचय चाहिँ यही हो। ल अब यहाँ चाहिँ विभिन्न आकृतिहरू चाहिँ देखिन्छ, त्यो आकृतिहरूको चाहिँ म छोटकरीमा वर्णन गरिदिन्छु है त। अब उहाँ चाहिँ कुनै बनाएको होइन, कुनै खोपेको होइन, प्रकृतिमा प्रकट भएर बसिरहनु भएको नेपालको गौरव आदेश्वर कैलाश पर्वत भनेको उहाँ हो। अब कैलाशको अर्थ के छ भन्दाखेरि के भनेको चम्किरहेको महादेव, लास भनेको ढुङ्गा, दुईटाको योगद्वारा चाहिँ कैलाश बनेको हुन्छ। त्यो सक्कली कैलाश पर्वत चाहिँ उहाँ हो। अब यहाँ चाहिँ आफ्नै आँखाबाट के के देखिन्छ यहाँ कहानी के छ भन्दाखेरि यहाँ सुरुमा देखिन्छ नेपालको नक्सा। देख्नुभयो नेपाल नक्सा, हेर्नुहोस् त। यो माथिकोलाई चाहिँ हिमाल भन्छ, यहाँ चाहिँ पहाड भन्छ, यो चाहिँ तराई भाग भन्छ क्या। हिमाल पहाड तराई तिनटै देखिन्छ। अब फेरि यहाँ माथि अर्को के देखिन्छ भन्दाखेरि हात्तीको आँखा भयो, यहाँ तलसम्म गएको छ हात्तीको सुँड, यहाँ छ हात्तीको खानीमुख, यहाँ छ हात्तीको कान। यति मात्रै हेर्नुपर्छ, हात्तीको आधी मात्र टाउको उता फर्किरहेको देखिन्छ, देख्नुभयो। अब हात्तीको आदिमा टाउको देख्नु भन्नु भने गणेश भगवानको टाउको देख्नु। गणेश भगवानले चाहिँ सुँडमा लुकाइराख्नु भएको छ, त आरक्षी दिएर राख्नु भएको छ। यहाँ बायाँ साइडमा बसिरहनु भएको छ, उहाँ हुनुहुन्छ माता पार्वती, र दायाँ साइडमा बसिरहनु भएको छ उहाँ हुनुहुन्छ पिता महादेव तथा शिवजी। उहाँको शिवजीको जट्टा भयो, शिवजीको घाँटी भयो, शिवजीको हात भयो, शिवजीको आदि अनुहार भयो। उहाँको नाम हो अर्धनारीश्वर, आदिशक्ति, उमा महेश्वर, गौरीशङ्कर, शिव पार्वती। र माथि बसिरहनु भएको छ फेरि बुद्धिमान चलाख गणेशजी, उहाँ चाहिँ बुद्धिमान मुसाहरू माथि बस्नुभएको छ। उहाँको बाणहरू एउटा सानो मुसा यहाँ छ, अर्को ठुलो मुसा यहाँ छ। अब यहाँ हुनुहुन्छ चिन्ह गाह्रो गाह्रै छ, उहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकेय कुमार, र माथि शिरमा बसिरहनु भएको छ गणेश भगवानको शिरको यतापट्टि उहाँ हुनुहुन्छ शेषनाग। अब पुरै शिला चाहिँ के हो भन्दाखेरि ब्रह्माण्ड सृष्टिकर्ता सिर्जनकर्ता हर हर महादेवको साथमा 33 कोटी देवी देवताहरू एकै ठाउँमा छटपष्ट भएर बसिरहनु भएको महादेवको घर, गणेशको घर, कुमारको घर, सत्यदेवीको घर, पार्वतीको घर कैलाश पर्वत भनेको उहाँ हो। अब यहाँको कथा अथवा कहानी चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हामीले बच्चा बेला सुनेको, पढेको, बुझेको, शिव र पार्वती, शिव र पार्वतीले गणेश र कुमार, गणेश दाई कार्तिक कुमार भाइ, उहाँहरू दुईटाले चाहिँ भन्नुभएको ब्रह्माण्ड पुरै घुमेर आउनु, जो पहिला हुन्छ उसलाई चाहिँ हामी एउटा बुद्धिमानी घोषित गर्छौँ र यो सृष्टि चलुन्जेल तिम्रो पूजा हुन्छ फर्स्ट भनेर जस्तो कि ब्रह्माजी आदेश दिनुहुन्छ। अब मयुरमाथि सवार गर्नुभयो र कार्तिक कुमार छिटो दौडिहाल्नुभयो, छिटो ब्रह्माण्ड घुमेर छिटो आउला भनेर उहाँको त उनी पङ्खी थियो, सम्भव थियो बनाउनु उहाँले सही कुरा सोझो हिसाबमा, तर बुद्धि खेलाउनु भयो गणेशले। उहाँको त उनी पङ्खी छैन, उहाँलाई त बाध्यतै छ, तर मुसा पनि बुद्धिमानी, गणेश भगवान पनि बुद्धिमानी। उहाँले के गर्नुभयो बुद्धिमानी भन्दाखेरि बुबा आमालाई नै आफूभन्दा ठुलो गार्जियन, उहाँ जन्म दिनुभएको सृष्टिकर्ता सिर्जनकर्ता, हामीहरूले अथवा उहाँले चाहिँ थाहा पाउनु पऱ्यो कि उहाँले नै सिर्जन गरेर सबैलाई चलाइरहनु भएको छ भन्ने कुरा गणेश भगवान्ले बुझ्नुभयो। त्यस कारणले जति पनि सल्लाह लिन आउनुहुन्छ भगवान्को गढमा सबै शिव र पार्वतीसँगै लिन आउनुहुन्छ। अब विष्णु भयो, कहाँ गाह्रो साह्रो पऱ्यो, राक्षसलाई वध गर्नु पऱ्यो, समस्याको समाधान कसरी भनेर विष्णुले गर्नुपर्ने अन्तिम स्टेप काम विष्णुले गरिदिने, त्यहाँबाट नसकेपछि शिवले गर्ने, त्यहाँबाट नसकेपछि दुर्गा माले गर्ने, जुन चाहिँ गणेश भगवान्ले पार्वती र शिवलाई परिक्रमा गर्नुभएर विजय प्राप्त गर्नुभएको, युगौयुगदेखि पुरिएर बसिरहनु भएको, जुन चाहिँ मेरो सपनामा बारम्बार आउनु भएपछि हामीहरू दुई चारजना मिलेर उत्खनन गरेको देवाधिदेव महादेवको वासस्थान कैलाश पर्वत भनेको उहाँ हो। अब यताबाट कार्तिक कुमार भाइ दोस्रो भएर रिसाउनु भयो अथवा दुखी हुनुभयो, भाइलाई कसरी खुसी पार्ने त गणेश भगवान्ले फेरि चलाखी गर्नुभयो अथवा बुद्धि खेलाउनु भयो। बुबा आमाले विजय खोचरा हुँदा दिनुभएको फुलमाला, यसमा चाहिँ तिम्रो हक छ कार्तिक कुमार, तिमी त ब्रह्माण्ड घुमेर आएको भन्नुभयो र कार्तिक कुमारलाई पहिरिदिनु भयो। कार्तिक कुमार पनि खुसी कैलाशमा, गणेश भगवान पनि खुसी कैलाशमा, र गणेश भगवान अथवा हात्तीले चाहिँ आमा बुवालाई सोडमा आरक्षी दिएर राखिरहनु भएको र परिवारै खुसी कैलाशमा। र उहाँले चाहिँ मलाई सपनामा के भन्नुभएको छ भने यहाँ दर्शन गरेपछि, पूजा गरेपछि अथवा कैलाश पर्वत एक चक्कर अथवा तीन चक्कर परिक्रमा गरेपछि पारिवारिक सम्बन्धहरू सुध्रने, नआएको ज्ञानहरू आउने र कुनै पनि कामहरू गर्नु छ भने कार्यहरू सिद्ध हुँदै जाने। किन भन्दाखेरि कैलाश पर्वतमा गणेश भगवानले विजय प्राप्त गर्नुभएको र आफ्नै आँखाबाट जो कोहीले देवाधिदेव महादेव दर्शन गर्न मिल्ने महादेवको वासस्थान कैलाश पर्वत भनेको उहीँ हो। जय शम्भु।